नमस्कार, साझा ट्युबमा यहाँलाई स्वागत छ।
नमस्कार, तपाईलाई पनि धन्यवाद छ।
राप्रपाको प्रवक्ता हुनुहुन्छ, चर्चित नेता पनि।
हो,
यो अहिले जुन अब यहाँहरू त व्यवस्थाकै परिवर्तन हुनुपर्छ भन्ने लागिरहनु भएको थियो, राज संस्थालाई फेरि फर्काउने कुरामा लागिरहनु भएको थियो।
निश्चित रूपमा, निश्चित,
यो बिचमा जुन आन्दोलन भयो जेनजीको नाममा, विश्वमै चमत्कारीपूर्ण तरिकाले एउटा परिणाम आयो।
हजुर हजुर हजुर,
अहिले अन्तरिम सरकार बनेको छ, चुनाव तोकिएको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले? सर्वप्रथम यहाँलाई यो जान्न चाहे।
ठिक छ। मैले चाहिँ यसलाई के चाहिँ तपाईलाई भन्छु भने यसलाई परिणाम आयो भनेर म स्वीकार्न तयार छैन।
हजुर
जेनजी एउटा पुस्ताले देशमा भइराखेको अराजकता, भ्रष्टाचार, अन्याय जे देख्यो त्यसको विरुद्धमा जुन किसिमको एउटा जेनेरेसन, एउटा पुस्ताले त्यसलाई परिवर्तनको निमित्त जुन किसिमको एउटा आह्वान गर्यो देशभरिको त्यो जेनेरेसनलाई, र जुन परिवर्तन दिने उद्देश्य र जुन परिणाम दिने उद्देश्य थियो त्यो परिणाम ती चाहिँ नि तपाईँको यति धेरै त्यो अबोध एउटा भोलि देश सञ्चालन गर्न सक्ने क्षमता भएका अबोधहरूको एउटा रगत बगेर पनि चाहे जस्तो परिवर्तन सम्भव हुन सकेन। किनभने देशले सुशासन खोजेको थियो, परिवर्तन खोजेको थियो, पात्र परिवर्तनको विषय थिएन, पद्धति परिवर्तनको विषय थियो, संविधानको संशोधनको विषय थियो, भ्रष्टाचारको अन्तको विषय थियो, अराजकताको अन्तको विषय थियो, निरङ्कुशताको अन्तको विषय थियो र प्रजातन्त्रको नाममा लादिएका विभिन्न किसिमका वाक स्वतन्त्रतादेखि विभिन्न मौलिक अधिकारहरू कुण्ठित गरेको विरुद्धमा एउटा विद्रोह थियो, जुन विद्रोहले चाहिँ नि तपाईँको 48 घन्टाभित्रमा देशको सत्ता त नभनौँ, देशको चाहिने प्रशासन र एउटा चाहिँ उसलाई परिवर्तन गर्ने एउटा सफलताको उसमा चाहिने सङ्घारमा पुग्यो।
हजुर,
सङ्घारमा पुग्ने बित्तिकै त्यो उनीहरूको हातबाट चाहिँ तपाईँको अपहरण भयो, म त्यो भन्छु।
त्यस कारणले परिणाम आएन भन्नुभयो।
किनभने हो, त्यस कारणले परिणाम आएन। किन परिणाम आएन भने मैले तपाईँलाई अघि पनि भने, यो पात्र परिवर्तन भयो तर पद्धति परिवर्तनको निमित्त कुनै पनि तपाईँको अभियानहरू सुरु भएको देखिएन र ती जेनजीहरू जसको मृत्यु भयो तिनीहरूको रगतको सम्बोधन हुने सङ्केतसम्म आज हामीले देखिराखेका छैनौँ। र रह्यो कुरा तपाईँले राज संस्थाको विषयको कुरा गर्नुभयो, यहाँ मानिसहरूलाई भ्रम छ। हामीले राज संस्था किन भन्यौँ, हामीले राज संस्थाको आवश्यकता किन महसुस गऱ्यौँ भन्ने कुरा चाहिँ तपाईँको जुन किसिमले आज हामीलाई आरोप लगाएर एक खालको भ्रम बेचिराखेका छन्, कसैले नक्कली राजावादी भन्ने, कसैले चाहिँ नि तपाईँको राजावादी। हामीले परिकल्पना गरेको राज संस्था अहिले सडकमा व्याख्या गरेका मान्छेहरूले व्याख्या गरे जस्तो राज संस्था होइन। हामीले चाहिँ एउटा वाचनसी हामीले स्पष्ट रूपले भनेका छौँ, जुन कुरा चाहिँ अहिलेको पुस्ताको पनि हो, जुन जेनजीको नाममा आन्दोलन भयो तिनीहरूको पनि माग हो। हामीले भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, जुन चाहिँ अहिलेको जेनेरेसनको पनि माग हो।
हजुर,
र राज संस्था किन भन्यौँ भन्दा अभिभावकीय संस्थाको रूपमा हामीले चाहिँ नि राज संस्थालाई ल्याउनुपर्छ भनेका हौँ। र कार्यकारी अधिकार र त्यो प्रधानमन्त्रीलाई निरङ्कुश हुन नदिनको निमित्त त्यसलाई चाहिँ सन्तुलन गर्नको निमित्त राज संस्थाको आवश्यकता छ, जो चुनाव र विभिन्न माध्यमहरूबाट राष्ट्रपतिको प्रक्रियाबाट आउँदैन। त्यसलाई हामी राष्ट्रिय एकताको प्रतीकको रूपमा स्थापित गर्छौँ, त्यसलाई हामी चाहिँ नि तपाईँको अभिभावकीय संस्थाको रूपमा स्थापित गर्छौँ र त्यो निर्वाचित जुन चाहिँ नि तपाईँको कार्यकारी प्रधानमन्त्री हुन्छ त्यो कार्यकारी प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने र त्यसले राष्ट्रिय हित विपरीत जनताको मौलिक अधिकारलाई हनन गर्ने अवस्थाको सिर्जना गर्यो भने त्यतिखेर र राष्ट्रको सुरक्षाको विषय रह्यो भने परराष्ट्र मामिलामा उसले आघात गर्ने परिस्थितिको सिर्जना गर्यो भने राष्ट्रियतामाथि चाहिँ तपाईँको अतिक्रमण हुने अवस्थामा उसले काहीँ कतै आत्मसमर्पण गर्ने अथवा मान्छेहरूले खरिद बिक्री गर्ने पनि कुरा गर्छन्, अथवा ल्यान्डुपको जस्तो भूमिका गर्ने अवस्था रह्यो भने त्यतिखेर नियन्त्रणको भूमिका चाहिँ कसले गर्छ भन्दाखेरि राज संस्थाले गर्छ र त्यो राजाले गर्छ भन्ने हाम्रो मान्यता हो।
राजाले गर्छ।
त्यसरी भन्दाखेरि त राष्ट्रपति पनि भोलि चाहिँ तपाईँको त्यस्तो निरङ्कुश भयो भने के गर्ने र त्यो परिकल्पना हामीले चाहिँ नि तपाईँको गरेको हो। र जुन किसिमले अहिले एउटा भ्रम बेचिराखिएको छ कि राज संस्था निरङ्कुश राज संस्था, राजाले आफै म निरङ्कुश भएर बस्न तयार छैन। संवैधानिक र सबै राजा, राजा भनेको कुनै एउटा दल कुनै एउटा व्यक्ति विशेषको होइन, राष्ट्रको हुन्छ र सम्पूर्ण जनताहरूले स्वीकार्ने र त्यो जनताहरूको राजा हुन्छ, कुनै दलको राजा हुँदैन। राष्ट्रपति भने एउटा दल विशेषले निर्वाचित गरेको व्यक्ति चाहिँ नि तपाईँको राष्ट्रपतिको रूपमा रहेको हुन्छ। हामीले त्यो परिकल्पना गरेका होइनौँ। आर्थिक रूपले पनि, राष्ट्रिय एकताको हिसाबले पनि, जात जाति धर्म सम्प्रदायको सबैको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था मात्र हुन सक्छ भन्ने हाम्रो चाहिँ नि तपाईँको मान्यता हो। एउटा कुरा
जस्तो यहाँ बोल्दा बोल्दै अब जस्तो म राज संस्थाको विषयमा फेरि पछि कुराकानी गर्छु यहाँसँग। अब जस्तो यहाँले परिणाम सन्तोषजनक भएन, म मान्दिनँ भनेर अगाडि भन्नुभयो, जस्तो जेनजीहरू कहाँ चुके त यो पद्धति चेन्ज गर्नलाई?
होइन, जेनजीहरू यस्तो हो, जेनजीहरू चुके भन्दा पनि चुकाइयो। जेनजीहरूले आफ्नो जे माग उनीहरू राज्य सञ्चालन गर्ने र अहिले नै सिंहदरबारको चाहिँ नि तपाईँको भागडोर सम्हालेर बस्ने उद्देश्यमा उनीहरू सायदै मलाई थिएनन् होला। जेनजीको त्यो जेनेरेसनले त्यो भनेको थिएन होला। सत्ता घुसपेट निश्चित रूपमा घुसपेट भएको देखिन्छ।
घुसपेट भयो भन्ने कुरालाई यसमा राप्रपाले पनि खेल्यो यस्तो, अब
तपाईँले होइन, हाम्रो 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 ठिक छ, राप्रपाको चाहिँ नि तपाईँको काहीँ सहभागिता देखियो, संस्थागत रूपले त चाहिँ तपाईँको कुनै सहभागिता हामीले देखाएकै छैनौँ, त्यो देखाउने कुरा पनि आएन होइन।
तर आरोप छ नि यहाँहरूलाई, जस्तो अब जलाउने कुरामा राप्रपाहरू पनि थिए,
त्यो उहाँहरूले चाहिँ होइन, जेनजी सञ्चालक साथीहरूले नै भनिसक्नु भएको थियो कुनै दलको साथीहरू सहभागी नभइदिनु भनेपछि अनुशासित ढङ्गले हामीले दलको चाहिँ आधिकारिक चाहिँ सहभागिता आरोप मात्रै हो, घुसपेट त देखिहाल्नुभयो त तपाईँले।
यहाँलाई आरोप मात्रै हो त, घुसपेट थिएन यहाँ,
अब यहाँ के अरे नारीमा ककसका टाटु लगाएका मान्छेहरूले सिंहदरबार जलाउने बेलामा पनि देखियो। विभिन्न दलका अहिले तपाईँहरूको जस्तै सञ्चार माध्यमहरूबाट आइराखेका छन् कुन कुन दलका मान्छेहरू। एउटा कुरा म तपाईँलाई भनौँ, त्यो जेनजी घुसपेट भन्ने कुरा स्पष्ट जेनजीको मोमेन्टमा के देखिन्छ भने तपाईँ त्यो पेट्रोल बम जुन बोतलमा बनाएर हान्ने एक्सपिरियन्स चाहिँ ती बच्चाहरूलाई छैन, त्यो अनुभव चाहिँ उनीहरूलाई छँदै छैन।
त्यसबाट पनि प्रश्न हुन्छ।
यो चाहिँ एकदम चाहिँ तपाईँको के भने एक्सपिरियन्स लडाकुहरू, जो प्रोफेसनल टाइपका लडाकुहरू, त्यो टाइपका मान्छेहरू प्रयोग भएको देखिन्छ त्यसमा। त्यसकारण सिंहदरबार जलाउने कुरा होस्, यो अत्यन्त दुःखदायी कुरा। मान्छे मरेको एउटा दुःखदायी त छँदैछ, एउटा सिङ्गो यो हजारौँ वर्षदेखिको एउटा सयौँ वर्षदेखिको एउटा इतिहासको अध्याय समाप्त भएको छ। कानुनी अध्यायहरू यहाँभन्दा चाहिँ नि तपाईँको छेद विच्छेद हुने अवस्था छैन। व्यक्तिका सम्पत्तिहरू केही न केही त कारण होला नि होइन। अब आज
यत्रो बलिदान जुन भयो, अब करिब करिब 75-80 जनाको मृत्यु भइरहेछ, अब भयो र अझै हुँदै पनि वाला पनि कतिपय गम्भीरै छ भन्ने कुरामा आइरहेको छ होइन।
भयो
के गरिनु पर्थ्यो त जस्तो लाग्छ यहाँलाई?
होइन, अब यसलाई सबभन्दा पहिला कडी भनेकै संविधान संशोधनको प्रक्रियामा जानुपर्ने आवश्यकता थियो र त्यो संविधान आज चाहिँ आज उहाँले आजको प्रधानमन्त्री भनिराख्नु भएको छ कि यो संविधान अन्तर्गत गएर निर्वाचन र गर्ने अनि त्यो निर्वाचनको पछि आएको उसले चाहिँ नि संविधान संशोधन गर्ने, त्यो लक्ष्य जेनजीहरूको होइन।
यो त पुरानो शैली, यो त पुरानो शैली नै भयो।
त्यो त पुरानै शैली हो, त्यो पुरानै चरित्र भयो र उहाँ कहाँबाट सञ्चालित हुनुहुन्छ भन्ने कुरा चाहिँ नि तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपले चाहिँ नि पुष्टि गर्ने आधारहरू भए कि मिडियाहरूबाट पनि विभिन्न उसबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूले पनि त्यो चाहिँ नि तपाईँको पुष्टि गरिराखेको अवस्था छ।
त्यो मिडियाहरूबाट नै पहिले अन्तर्राष्ट्रिय मिडियाहरूले पनि फुकिरहेको कारणले गर्दाखेरि
त्यो कारणले उहाँले जेनजीहरूको रगतमा उभिएर आज जे कुरा बोलिराख्नु भएको छ, जुन सन्देशहरू उहाँको चाहिँ आइरहेछ, त्यसले देशमा स्थिरता दिँदैन। र हामीलाई लाग्थ्यो उहाँले संविधान संशोधन आयोग गठन गर्नुहुनेछ, हामीलाई लाग्थ्यो कि त्यो संविधान संशोधनले विभिन्न बुँदाहरू, जुन जुन बुँदाहरू आज चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा होस्, आज चाहिँ तपाईँको जुन निर्वाचनका प्रक्रियाका सवालमा होस्, संशोधन हुनुपर्थ्यो। यो आन्दोलनको परिणामबाट हुनुपर्थ्यो। तपाईँ 62 सालकै चैतको आन्दोलनको परिणाम हेर्नुहोस्, तपाईँ हरेक समयमा त्यो संविधान चाहिँ कसरी लागू भएको छ त? तपाईँ एउटा कुरा सोच्नुहोस् कि त्यतिखेर संविधानले स्थापित गरेको हो र कहाँ कहाँ जङ्गलमा भएर बसेका मान्छेहरूलाई ल्याएर प्रतिनिधि सभाका सदस्यहरू बनाइयो। अहिलेको चाहिँ नि तपाईँको प्रधानमन्त्री के संविधान अन्तर्गत बसेर उहाँ न त सभासद हो, न चुनाव जितेर आएको प्रतिनिधि हो, न त चाहिँ नि तपाईँको उहाँ कुनै यो संविधानको धारा अन्तर्गत गठन भएको सरकार हो, हैन? त्यो कारणले प्रधानमन्त्री हो, त्यो कारणले उहाँ आफै अवैधानिक हुनुहुन्छ। अनि अहिले चाहिँ तपाईँको संविधान संशोधन गर्नलाई चाहिँ वैधानिक बाटो खोज्नु पर्यो र उहाँले त्यो चाहिँ तपाईँको उनीहरूको रगतमाथि ठुलो कुठाराघात धोका भएको मैले देखिराखेको छु। र भोलिको दिनमा नेपाली राष्ट्रियतामाथि नै अत्यन्त ठुलो सङ्कट मडारिराखेको हामीले देखिराखेका छौँ, कालो बादल मडारिराखेको हामीले देखिराखेका छौँ। र अहिले जुन किसिमको हेरिराख्नु भएको छ देश कसरी बिग्रेको रहेछ भन्ने कुरो, आज घरमा ककसका कति गोदाम गोदाममा पैसा निक्लिराखेका छन्, सम्पत्तिको छानबिन हुनुपर्ने आज दुईजना तिनजना मान्छेको नाम सुनिँदैछ। जेनजीहरूको प्रस्ताव त 46 सालदेखि आजसम्म कुनै पनि विशिष्ट तहमा बस्ने राजनैतिक र कर्मचारी प्रशासनिक सबै मान्छेहरूको सम्पत्ति चाहिँ गरौँ भन्ने कुरा हो, छानबिन गरौँ भन्ने कुरा हो। हाम्रो पनि माग, हाम्रो पार्टीको पनि माग हो। हाम्रो पार्टीका मागसँग धेरै जेनजीको माग र हाम्रो पार्टीको मागसँग धेरै चाहिँ तपाईँको समन्वयकारी अवस्था चाहिँ छ, मागहरू मिलेका छन्।
जस्तो जेनजीको माग दुईटा थियो विशेष त, एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, अर्को भ्रष्टाचार शून्य, हैन?
विशेष सुन्ने हजुर
वाक स्वतन्त्रताको कुरा त छुट्टै छ। तर अब जुन परिणाम आयो 23 गतेदेखि 24 गते जुन आयो, जुन विध्वंस मचियो, त्यसपछि एउटा उथल पुथल भयो। यो बेला चाहिँ जुन यहाँले राजा राजा भनिरहनु भएको छ, यदि राजाले हिम्मत गरेको भए यो व्यवस्था परिवर्तन हुन्थ्यो, तर हिम्मत गरेन भन्छ नि।
हजुर ए होइन होइन, यस्तो राजाले यस्तो अस्थिर अवस्थामा चाहिँ तपाईँको हात हालेर त्यो अस्थिरताको जिम्मेवारी लिनु हुँदैन। सङ्कट आयो भने त्यसको चाहिँ तपाईँको त्यो अवस्थामा गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। तर हाम्रो कुरा के भने यसरी जबरजस्ती ल्याइएको राजा दीर्घकालीन हुन्छ कि हुँदैन, त्यो स्थापित भएर चाहिँ नि तपाईँको भोलिका अरू पुस्ताहरूले, यस्ता भोलि जन्मिने जेनजीहरूले, भोलि जन्मिने अल्फाहरूले त्यो चाहिँ नि तपाईँको राज संस्था कस्तो थियो भन्ने कुराको अनुभूति गर्न पाउने कि नपाउने भन्ने विषयलाई समेत हामीले चाहिँ नि तपाईँको हेरेका हौँ। सकेसम्म हाम्रो प्रस्ताव के हो भने सबै दलहरू र सबै राजनीतिक आस्थामा उभिएका व्यक्तिहरू, दलहरू, उनीहरू सबैको सहमतिको राजा स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र भोलि एउटा ठुलो शक्ति चाहिँ नि तपाईँको राज संस्थाको मूलधारबाट बाहिर बसेर केही हामी सानो शक्तिको मात्रै चाहिँ नि तपाईँको आधारमा स्थापित भएको राजा भोलि फेरि चाहिँ नि हामी यस्तो खालको राज संस्था र यस्तो खालको राजालाई स्थापित गर्न चाहन्नौँ कि आज आएर केही समय, छोटो समयमा फेरि पनि चाहिँ नि तपाईँको त्यो दरबार छोड्नुपर्ने खालको राजा र त्यो राज संस्थाको एउटा राज सिद्धान्त हामी स्थापित गर्न चाहन्नौँ। हामी के चाहन्छौँ भने उनका पुस्तान्तर भोलि पनि यो देशको हित हुनको निमित्त, यो राष्ट्रको राष्ट्रियता संरक्षण हुनको निमित्त र यो देशको चाहिँ नि तपाईँको एउटा भ्रष्टाचार मुक्त समाजको देशको निर्माण गर्नको निमित्त एउटा चाहिँ भूमिका खेल्न सक्ने राजा र प्रजातान्त्रिक राजा, संवैधानिक राजा, त्यो राजाको परिकल्पना हामीले गरेको हो।
जस्तो यहाँले भन्नु त भयो होइन, अघि एउटा आरोपको विषयमा आफैले भन्नुभयो, जस्तो यहाँ राप्रपाले राजा मात्रै बोक्ने रूपमा बोकेको छ भन्ने कुरामा पनि बोलिसक्नुभयो यहाँले। र अर्को कुरो के छ भन्दाखेरि अब विश्लेषकहरूले राजा वास्तवमा राजनीति गर्नै चाहन्न होइन, जबरजस्ती राप्रपाले घसेटिरहेको छ, ल्याइरहेको छ भन्ने कुरा।
यस्तो होइन, होइन, जबरजस्ती होइन नि, हामीले राजालाई राजनीतिमा ल्याउन खोजेको होइन, राजाले राजनीतिमा आउनु पनि हुन्न। हामीले त नेसनल युनिटीको सिम्बल, अघि मैले भनिसकेँ नि तपाईँलाई, सबै जात, धर्म, संस्कृति र चाहिँ नि सबै राजनीतिक दलहरूको एउटा चाहिँ नि स्वीकार हुन सक्ने राजा हामीलाई चाहिएको हो, होइन?
तर यहाँहरू जस्तो अब हिन्दू राजा भनिरहनु भएको छ है, अहिले मैले बोल्दा बोल्दै हिन्दू राजा, अब समग्रको राजा साझा राजा हुनुपर्ने, तर यहाँको स्लोगन नै हिन्दू राजा,
हो, मैले धार्मिक, अहिले मैले भनिसकेँ धार्मिक स्वतन्त्रता सहितको भनेर, मैले हिन्दू राजा, हिन्दू ठिक छ, तपाईँले हाम्रो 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 चाहिँ नि एउटा मूल एउटा सैद्धान्तिक रूपले पार्टीको एउटा मूल आधारको रूपमा पनि हामीले लिएका छौँ।
तर बोल्दा चाहिँ यहाँहरू जस्तो हिन्दू राजा भन्नुहुन्छ, तर साझा राजा अलिक
तर अहिले मान्छेहरूलाई त्यो पनि के भ्रम छ भनेपछि हिन्दू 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 मात्रै होइन, हामीले सनातन ओमकार परिवारभित्रलाई समेट्ने खालको धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्यको परिकल्पना गरेको हो। हामीले अन्य कुनै विभिन्न धर्म, यही भूमिबाट जन्मेका भूमिपुत्रहरूको धर्म छ, प्राकृतिक धर्म छ, किराँत धर्म छ, बौद्ध धर्म छ। अब हिन्दू सनातनभित्र पनि धेरै चाहिँ नि तपाईँको बाँडिएर बसेका विभिन्न सम्प्रदायका धर्म सम्प्रदायमा बाँडिएका छन्, तिनीहरू सबैको राजा हुन सक्ने राजा हिजो पनि थियो नि त, होइन?
मुस्लिम र क्रिस्चियनलाई चाहिँ कसरी हेर्नु?
मुस्लिम यो देशको नागरिक हो, हिजो जसरी संरक्षित भएका थिए यो धर्मनिरपेक्ष हुनुभन्दा अगाडि, उनीहरूले आफ्नो धर्म मान्ने स्वतन्त्रता सहित उनीहरूलाई उनीहरूको अधिकार चाहिने तपाईँको धार्मिक स्वतन्त्रता भनिसके नि मैले तपाईँलाई। क्रिस्चियनहरूलाई पनि स्वेच्छाले आफ्नो धर्म मान्ने, आफ्नो धर्म संस्कृतिलाई चाहिँ मा अगाडि हिँड्ने त्यो स्वतन्त्रता छ र त्यो स्वतन्त्रता सहितको चाहिँ तपाईँको अवसर दिनु। तर जबरजस्ती विभिन्न आर्थिक लगायतका विभिन्न प्रलोभनहरूको माध्यमबाट धर्म परिवर्तन गरिनुहुन्न। आज तपाईँ संसारमा संसारका जति देशहरू छन् उनीहरूको धर्म छ, धर्मको देश छ। हिन्दू धर्म मात्र यस्तो धर्म हो, सनातन हिन्दू धर्म मात्र यस्तो धर्म हो र जुन ओमकार परिवारभित्र रहेको एउटा धर्म मात्रै, सनातन धर्म मात्रै यस्तो हो
कति पर्सेन्ट चाहिँ तपाईँको यो देशमा हिन्दू छ भन्नुहुन्छ यहाँले, ग्यारेन्टी गर्नुहुन्छ?
होइन। त्यो त अब अहिलेको सर्वेक्षण त थाहा छैन, करिब करिब चाहिँ नि तपाईँको 81-83% हिन्दूहरूको सङ्ख्या र 92% पुग नपुग चाहिँ नि तपाईँको यो ओमकार परिवारभित्र भनौँ न।
भन्नेले चाहिँ जस्तो अब 12-13% मात्रै भन्ने कुरा आइरहेछ। जस्तो छिमेकी मुलुक भारतलाई हेरौँ, त्यो संविधान बन्ने बेला करिब करिब 80% थियो, तर त्यहाँ निरपेक्ष छ अहिले पनि, होइन?
हो,
नेपालमा अहिले जस्तो यहाँले दाबी त गरिरहनु भयो, होइन, तर अब क्रिस्चियनहरूले अहिले आएर दाबी हामी 44% पुगिसक्यौँ भनिरहेको छ।
हजुर हजुर,
अब त्यसै गरी अब जुन धर्मले हामीले आफूलाई पान नचल्ने बनायो, दलितहरूले मान्दैनौँ भनिरहेको छ, होइन?
त्यो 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 भ्रम हो
त्यो कुरा गर्दाखेरि 12% मात्रै यहाँहरू हुनुहुन्छ भन्ने कुरा अहिले विशेषज्ञले भन्ने कुरा है फेरि। अनि यहाँले त्यो कुरा नस्वीकार गर्नु 80-90% भन्नु त अलिकति भएन कि?
होइन। त्यो चाहिँ कुन चाहिँ को चाहिँ तपाईँको विशेषज्ञले बताए त्यो मलाई थाहा भएन। नेपालको
जस्तो यहाँहरूको त सर्वेक्षण गर्दाखेरि पनि पेन्सिलले लेखिन्छ अनि पछि मेटिन्छ भन्ने कुरा।
सर्वेक्षणले देखाउला होइन, देखाउला, त्यस्तो कसरी सम्भव? त्यो मेट्ने चरित्र चाहिँ तपाईँको कहाँबाट सिर्जना भयो कि त्यो चाहिँ किन मेट्नु परेको छ? जरुरी नै छ। तपाईँलाई एउटा कुरा भनौँ, मलाई लाग्छ मैले 10, 15, 20 वर्ष अगाडि सुन्दाखेरि बौद्ध धर्ममा आस्था राख्ने नेपालको सङ्ख्या करिब करिब 11-13% पुग नपुग चाहिँ थियो।
हजुर
आज 7%मा झरेको देखिन्छ। कहाँ गयो त्यो बिचको सङ्ख्या? बढ्नुपर्ने हो नि, होइन? मतलब अतिक्रमण जुन हिसाबले भइराखेको छ र जुन किसिमको प्रभाव दिइराखेको छ, विभिन्न किसिमको प्रलोभनको माध्यमबाट धर्म परिवर्तन गराइएको छ, यो त घातक हो। तपाईँलाई म इन्डियामै आज इन्डियनहरू पश्चाताप छन्, उनीहरूले 1950मा आज बनाएको, अम्बेडकरले बनाएको संविधान हामीलाई धोका भयो भनेर आजको सत्ता पक्षमा बसेको मोदीहरूले चाहिँ नि तपाईँको अब यो संविधान परिवर्तन गर्नुपर्छ भनेर राखेका छन्। यो चाहिँ नि भारतवर्षको एउटै मात्रै चाहिँ हिन्दूहरूको सनातनीहरूको देशको एउटा न एउटा कुनै न कुनै देश बन्नुपर्छ भनेर राखेका छन्। आज त्यहाँको चाहिँ नि काङ्ग्रेसको र भाजपा बिचको अथवा काङ्ग्रेस भर्सेस धर्मनिरपेक्ष भर्सेस र भारतलाई चाहिँ नि सनातन धर्म पक्षको चाहिँ नि तपाईँको धेरै ठुलो द्वन्द्व सुरु भइराखेको तपाईँले देखिराख्नु भएको छ। आज 75 वर्ष पछाडि आएर एउटा समुदायले धर्मनिरपेक्ष हटाउनुपर्छ भनिराखेको छ भारतमा।
हजुर हजुर,
75 वर्षपछि आएर आज ग्लानी त भयो नि, पश्चाताप त भयो नि त्यहाँका हिन्दूहरूलाई, त्यहाँका शासकहरूलाई। त्यही गरेर हामीले चाहिँ भनेको के हो भने यहाँ मान्छेलाई के भ्रम छ भने सनातन हिन्दू अधिराज्य बनाउने बित्तिकै यहाँ मुस्लिम लखाटिन्छन्, क्रिस्चियनहरू बस्नै पाउँदैनन्, यो भ्रम चाहिँ नि कसैले नराखे हुन्छ। क्रिस्चियनहरूलाई पनि आफ्नो स्वतन्त्र के अरे आफ्नो धर्म मान्ने अधिकार छ, तपाईँको धार्मिक स्वतन्त्रता हुनुपर्छ।
देश धार्मिक स्वतन्त्रता हुन्छ।
हुन्छ, हुन दिनुपर्छ र त्यसको संवैधानिक व्यवस्था गरिनुपर्छ भन्ने।
जस्तो अब अलिकति म अब फेरि फर्किन्छु, अब यहाँहरूको जुन लामो समयदेखि यहाँहरू आन्दोलनरत हुनुहुन्छ, अब जस्तो यो व्यवस्था ठिक भएन, व्यथिति बढेकै हो, हामीले पनि त्यो भन्छौँ, भ्रष्टाचार बढेकै हो होइन, तर यहाँहरूको आन्दोलनमा त्यति जनताको सहभागिता भएन। जस्तो अब जेनजीले दुई दिनमै त्यो कुराहरू देखाइदियो, तर नेतृत्व अलिक नभएको कारणले गर्दाखेरि चुकेको कुराहरू, बलिदान, उहाँहरूको बलिदान तुइने देखियो।
हजुर,
त्यस कारण अब चाहिँ के गर्दाखेरि चाहिँ फेरि त्यो बलिदानले सम्मान पाउने, अब कसरी यो चुनाव चाहिँ कस्तो चुनाव हुनुपर्छ भन्ने कुरामा यहाँहरू कसरी बढ्नुहुन्छ त? अब
होइन, यो त अघि पनि भनिहाल्यो, यसले परिणामै दिन सकेन। यो पात्र परिवर्तन भयो, पात्र परिवर्तन भयो, पद्धति अब चुनाव भयो भने त चुनाव भाग लिन जानै पर्छ, हेर्नुहोस्, नजाने भन्ने कुरै भएन होइन।
यहाँहरूको तयारी अब कस्तो हुन्छ?
तर जुन उद्देश्यका साथ यो चाहिँ ऊ भएको थियो र यो जुन सरकार गठन भएको थियो, यो सरकारले चाहिँ पात्र परिवर्तन भयो, पद्धति परिवर्तन हुन सकेन। पात्र परिवर्तन मात्रै हाम्रो पनि उद्देश्य होइन, संविधानका पद्धति बोतल मात्रै चेन्ज भयो, तर त्यो भित्र पनि चाहिँ नि तपाईँको ओरिजिनल चिज हाल्ने चाहिँ व्यवस्था गर्नु पर्यो होइन।
पदार्थ त्यही रह्यो, बोतल चेन्ज भयो भने जस्तो।
यो त यसमा त यसले के फरक पर्दैन। यो निर्वाचन आउँछ, निर्वाचनमा यस्तै फेरि पनि स्थायी सरकार बन्न सक्दैन होइन।
जनताहरूलाई किन समेट्न सक्नु भएको छैन यहाँहरूले?
अब यहाँ केही नयाँ साथीहरू आउनु होला, केही पुराना साथीहरूको एउटा चाहिँ नि तपाईँको भोलि एउटा फ्युजनबाट हुने फेरि पनि सरकारको स्थायित्व हुन सक्दैन। फेरि पनि देशको अवस्था उस्तै सिर्जना हुने स्थिति एकदम ओपन तपाईँको ऐना जस्तो छर्लङ्ग छ। तपाईँको फेरि पनि यो देशको परिवर्तन अब 6 महिनापछि पनि सम्भव छैन। जबसम्म संविधान परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र चाहिँ तपाईँको अभिभावकीय संस्था राज संस्था र आर्थिक रूपले लोडको रूपमा रहेको चाहिँ तपाईँको यो सङ्घीयता खारेज हुँदैन तबसम्म। एउटा कुरा सामान्य हेर्नुहोस् न, बिहारमा चाहिँ तपाईँको करिब करिब 14-15 करोड जनता छन्, उत्तर प्रदेशमा 23-24 करोड जनता छन्, बिहारमा चाहिँ के अरे बङ्गलादेशमा, किनभने नियन्त्रण र सन्तुलनको लागि उनीहरूलाई चाहिएको हो कि 140 करोड जनतालाई नियन्त्रण गर्नको निमित्त पनि त्यहाँ सङ्घीयताको आवश्यकता छ। हामी 3 करोडमा पनि करिब करिब 50 लाखभन्दा बढी जनताहरू त विदेशमा छ, जसलाई हामीले चाहिँ स्वदेशको एउटा अपनत्व दिन सकेका छैनौँ, मेरो देश भन्ने अनुभूति दिन सकेका छैनौँ होइन। आज त्यो भनेपछि अब हामी कति छौँ? 2.5 करोड जनताको लागि देश बाँड्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। र जेनजीहरूको अहिलेको पुस्ताको एउटा माग त्यो पनि हो, त्यो पनि खारेज हुनुपर्छ भन्ने कुरा हो। राज्य पुनर्संरचनामा सबै जात जाति धर्मको समावेशी हुनुपर्छ, समावेशी पद्धतिलाई खारेज गरिनुहुन्न। र तपाईँको चाहिँ अहिले जुन छ यो किसिमको देशलाई विभाजन गर्ने, बाँड्ने र एउटा जातीय आधारमा, प्रदेशको आधारमा, भूमिको आधारमा टुक्र्याउने काम गर्नु हुँदैन। राज्य संरचनामा समावेशिताका मूल आधारहरूलाई संविधानमा सुरक्षित राख्नुपर्छ होइन। त्यसमा दलित, जनजाति, हरेक सम्प्रदायको मान्छेहरूको चाहिँ मेरो देश हो, मेरो शासन हो, मेरो पद्धति हो भन्ने खालको अनुभूति दिन सक्ने हुनुपर्छ। मलाई लाग्छ यो 30 वर्षमा त्यो खालको अनुभूति कुनै पनि जात, धर्म, संस्कृतिका सम्प्रदायले पाएको म देख्दिनँ। त अझै भन्नुहोस् न, तपाईँको कुनै एउटा मुस्लिम मुस्लिम भनेर चाहिने प्रजातन्त्र मौलिक अधिकार भन्नुहुन्छ, कुनै एउटा मुस्लिमलाई एउटा के अरे कार्यपालिकाको सदस्य बन्न सक्यो? कुनै एउटा दलित कार्यपालिकाको सदस्य बन्न सक्यो? साम्यवादको कुरा गर्ने, तपाईँको यो एकताको इक्वालिटीको कुरा गर्ने, अनि त्यहाँबाट एउटा सम्भ्रान्त जातीय चाहिँ तपाईँको उसले मात्रै राज्य उसमा चाहिँ आफ्नो जुन किसिमको देखाउने, त्यसैको लागि परिवर्तन गरेको होइन। देशमा राजनीतिक परिवर्तन समावेशिताको लागि होइन, तर त्यो समावेशितामा कति प्रभावकारिता प्राप्त गर्न सक्यो यो संविधानले? लेखेर मात्रै हुन्छ र व्यवहारमा त्यसलाई देखाउन सक्नु पर्दैन। त्यस कारणले यो पूर्ण रूपले असफल भइसकेको संविधान पुनरावलोकन गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने, अहिले आएर फेरि त्यही संविधानलाई टेकेर जुन किसिमको चुनाव गराउने भनेर भनिँदैछ, यो चाहिँ नि तपाईँको ती घाइतेहरूको र ती जुन रगत बहेका, मृत्यु भएका चाहिँ ती राष्ट्रवादी अबोध बालकहरूको छ, तिनीहरूको विचार र तिनीहरूको रगतलाई सम्बोधन भएन, कुनै हालतले यो सम्बोधन भएन र यसरी चाहिँ नि तपाईँको अर्को विद्रोह जन्मिन सक्ने आधारहरूको सिर्जना गरियो।
नेपाली
निश्चित रूपमा भोलि चाहिँ नि 2 महिनापछि 1 महिनापछि आउला, तर यो विद्रोह रोकिँदैन र यो अर्को विद्रोह जन्मिन सक्ने एउटा ठुलो आधारको रूपमा यो संविधान र यो सरकारले हिजो आजदेखि झनै ठुलो रूपमा चाहिँ नि तपाईँको सिर्जना गर्यो।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अन्तमा नेपाली जनताहरूलाई चाहिँ तपाईँको अब यो अहिले चाहिँ अवस्था त्यस्तो परेको हुनाले यो नेपालीहरूको महान चाड बडा दसैँ, तपाईँको दीपावली र छठ पर्व सबै धर्म सम्प्रदायका जनताहरू सुख शान्ति समृद्धिका साथ चाहिँ तपाईँको होस् र परिवर्तनको जरुरी छ र हरेक नेपालीहरूको मन आत्माबाट दुर्गा भगवती लगायतका चाहिँ तपाईँको सबै धर्म सम्प्रदायकोमा उसबाट चाहिँ तपाईँको सद्बुद्धि प्राप्त होस् र परिवर्तनको जरुरी छ र त्यो परिवर्तनको निमित्त सारा नेपाली जनताहरूले चाहिँ तपाईँको आत्मसात गरेर अगाडि हिँड्नुपर्ने अवस्था छ। म यही अनुरोध गर्छु।
यहाँलाई पनि बडा दसैँ तथा शुभ दीपावलीको शुभकामना भन्दै अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, या साझा टुपको साथीहरू सबैलाई म चाहिँ नि आज मलाई मेरो आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। नमस्कार।